आजभोलिको जमानामा 50 रुपियाँमा चप्पल तपाईले कहीँ पाउनु भएको छ, किन्न पाउनु भएको छ? यदि छैन होला, तर वास्तवमा सिर्फ 50 रुपियाँमा पनि तपाईले चप्पल पाउन सक्नुहुन्छ। कसरी भन्नुहुन्छ भने आज म स्वयं फ्याक्ट्रीमा आएको छु र 50 रुपियाँको चप्पल कस्तो छ त? 50 मात्र होइन, 100 रुपियाँको पनि छ उहाँहरूसँग चप्पल। अनि उहाँहरूले यहाँबाट चप्पलहरू बेच्ने काम गर्नुहुन्छ। नेपालको विभिन्न ठाउँमा अहिले लगाउनु भएको सायद तपाईँको खुट्टामा भएको चप्पल पनि सायद यहीँबाट गएको हुनसक्छ। तसर्थ 50 रुपियाँदेखि लिएर 100 रुपियाँसम्ममा चप्पलहरू उहाँहरूले प्रदान गर्नुहुँदो रहेछ। तर त्यो चप्पल मार्केटमा पुग्यो भने कति दाम पर्छ होला त? तसर्थ तपाईँले सोझै उहाँलाई कन्ट्याक्ट गरेर चप्पल पाउन सक्नुहुन्छ। र यति मजाले बन्दैछ यो चप्पल, हेर्नुहोस् मिनेट मिनेटमा चप्पल 7 जोर 8 जोर फुत्त फुत्त निकाल्दै उहाँहरूले भण्डार पनि गरिराख्नु भएको छ। आज म यहाँ आएको छु र उहाँहरूसँग थोरै कुराकानी गर्छु। नमस्कार छ हजुरहरूलाई।
नमस्कार सर, नमस्कार।
के नाम हजुरको?
हजुर, मेरो अमर बहादुर गुरुङ, पथरी शनिचरे।
अमर
हजुर, अम्बर बहादुर गुरुङ, पथरी शनिचरे, मोरङ, वडा नम्बर 8, गुराँस चोक।
पत्री शनिचरे, मोरङ। ओके, मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 8।
हजुर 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 हजुर।
यो चाहिँ हजुरको के फ्याक्ट्री हो
यो हाम्रो चाहिँ एउटा संस्था आएको हो, CMT भनेको चाहिँ एउटा चेली माइती संस्था जो गरिब पीडित दुखीहरूलाई सहयोग गर्दै आइरहेको, अहिलेसम्म पनि हामीले गरिरहेका छौँ। हाम्रो ग्रुप छ, हामीले चाहिँ विदेशमा बसेर सबैले भाँडा धोएर कमाएको पैसा चाहिँ हामीले सदुपयोग गरेर टिकटकमा लाइभ बसेर साथी बनेर एउटा चेली र माइती पवित्र रिस्ता बनाएर चाहिँ हामीले यो केही पैसा रकमहरू उठाएर चाहिँ सबैले जम्मा गरेर चाहिँ हामीले एउटा यो फ्याक्ट्री खोल्नलाई हामी सक्षम भएका छौँ।
खोल्नुभएको? ओहो, के नाम हजुरको चाहिँ?
हजुर नमस्ते, मेरो नाम चाहिँ ओमकार गुरुङ हो।
ए हजुर चाहिँ यहाँ यो फ्याक्ट्रीको चाहिँ म्यानेजर होइन?
हजुर, एज अ म्यानेजिङ गरिरहेको छु।
हजुर चाहिँ सिइओ हुनुहुन्छ, जे छ सबै चलाइराख्नु, संस्थापक पनि।
म हजुर सिओ। हजुर हजुर, म संस्थापक पनि एउटा, हजुर, सबैलाई ह्यान्डल पनि गर्छु होइन।
हजुर हजुर।
अनि भाइ बहिनीहरूले अब उहाँहरूले लगानी गर्नुहुन्छ, उहाँको लगानीको रक्षा गर्छु, जस उहाँहरूले भाँडा धोएर कमाएको पैसा चाहिँ वेस्ट नजाओस् होइन। चारजनाले जागिर पाए पनि एउटा धर्मै हो होइन, एउटा।
र जागिर मात्रै ठुलो कुरो होइन नि, नेपाली समाज नेपाली जनताले त सस्तो सुलभमा चप्पल पनि त लाउन पायो नि त होइन?
हजुर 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 एकदम हजुर, हाम्रो यो
ओके, मैले हजुरको कुरा काटेँ, जस्तो 50 रुपियाँमा पनि चप्पल पाइन्छ, 100 रुपियाँमा पनि चप्पल पाइन्छ अहिलेको जमानामा भन्दा मान्छे अचम्ममा पर्नुहुन्छ होला।
हजुर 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 हो सर, हजुर सर।
एकचोटि त्यो हेरौँ न चप्पल ल। ओके, कतापट्टि?
यो चाहिँ हाम्रो अब जस्तो बिमाल भन्छौँ होइन, यो चाहिँ हामीले अब घर बस्दा टोइलेट बाथरुम जाँदा या खेती किसान गर्नेहरूलाई होइन, उकाली ओह्राली गर्नेलाई पाहाडतिर होइन, उहाँहरूलाई चाहिँ हामीले यो चाहिँ 50 हजुर दुर्गम गाउँमा 50 रुपियाँमा दिन्छौँ एउटा।
यतापट्टिको? ओके, हजुर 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 हजुर, हो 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 हो। अझै दुर्गम गाउँतिर पनि 50 रुपियाँमा दिनुहुन्छ।
ए हजुर, मानव सहयोग हो यो चाहिँ।
ओके, अह अनि यतापट्टिको?
यो चाहिँ तपाईँलाई भन्नुहुन्छ भने यो 100 रुपियाँ पर्छ होइन।
हजुर, 100 रुपियाँ।
यो चाहिँ बिमाल हो होइन। बिमाल भने कहीँ अलिकति स्क्र्याचहरू यस्तो हुन्छ होइन, त्यो स्टिकर नभएको कारणले यसलाई चाहिँ हामीले 100 रुपियाँमा दिन्छौँ।
अह ए हे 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 अह दिनुहुन्छ। अब बाँकी प्रोडक्टहरू पनि राख्नु भएको रहेछ।
हजुर, 100 रुपियाँ। हजुर,
यो यिनीहरू चाहिँ यो
यो चाहिँ यो हाम्रो यो पनि यो बिमालै हो होइन, तर बाइचान्स अब अलिकति स्क्र्याच आयो भने होइन, अब होलसेलले त लिँदैन, किनभने यसले त काम चल्छ।
अँ अँ अह
अहिले हामीले लगाएर हिँड्दा पनि कसैले त हेर्दैन नि त, त्यो एउटा स्क्र्याच त देखिँदैन।
ओ
घर बस्दा होइन, अब खेती किसान गर्ने मान्छेहरू टोइलेट बाथरुम जाँदाखेरि चाहिँ यो अनिवार्य हो, यो नभए त संसारै चल्दैन।
ए भनेपछि उहाँहरूले जस्तो तपाईँको फेसबुक पेजहरू केही छ?
हजुर, मेरो फेसबुक पेज चाहिँ छैन, फेसबुक चाहिँ छ।
पर्सनल फेसबुक छ।
हजुर
ओके, पर्सनल फेसबुक यहाँ तपाईँको चाहिँ हामी राखिदिन्छौँ र उहाँहरूले तपाईँलाई म्यासेज गरेर यो 100 रुपियाँको चप्पल चाहिँ म्यासेज गर्नुभयो, अर्डर गर्नुभयो भने पाउन सक्नुहुन्छ?
हजुर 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 पाउन सक्नुहुन्छ, तर हामीले चाहिँ 50 पिसदेखि माथि हो भने हामी फुल डेलिभरी गरिदिन्छौँ।
ओ
हजुर, 50 पिसदेखि मुनि चाहिँ स्वयं आउनुपर्ने हुन्छ उहाँहरूले।
ओके, मिनिमम पनि 50वटा पिस चाहिँ किन्नु पर्यो।
50। हजुर हजुर, यो चाहिँ एक्चुअली भन्नु भने यो व्यापारीहरूको लागि हो। हजुर, अब जस्तो अब रिटेल बेच्छु, हजुर, खुद्रा बेच्नेहरू पनि, खुद्रा व्यापारीहरू हुन्छ, उहाँहरू पनि आएर चाहिँ हाम्रोमा लिन सक्नुहुन्छ छानी छानी हामीसँग।
ओ हो हो, भनेपछि खुद्रा चाहिँ हजुर हजुर, ए अँ यहीँ आइपुग्नु भयो भने लान सक्नुभयो।
मजाले मजाले सस्तो पनि।
जस्तो पथरी मोरङको पथरी शनिचरे वार्ड नम्बर कति भन्नुभयो एक्ज्याक्टली?
वार्ड नम्बर 8,
यो टोलको नाम
गुराँस चोक।
गुराँस चोक होइन?
हजुर
गुराँस चोक पथरी शनिचरे बजारदेखि अलिक तलतिर गुराँस चोक चप्पल फ्याक्ट्री भन्दै सोध्दै आउनुभयो भने मजाले।
हजुर हजुर, मजाले पथरीदेखि पनि सबैले चिन्छ।
ओके, ए नजिकै आसेपासेहरूलाई त अब सजिलै भयो।
हजुर सजिलै भयो।
अब अलिक टाढाकोलाई चाहिँ व्यापार गर्ने तरिकाले र एउटा राम्रो पक्ष पनि आयो, यदि तपाईँ व्यापार गर्ने सोचमा हुनुहुन्छ भने उहाँसँग सम्पर्क राख्नुहोस्, उहाँसँग सामान छ अनि यो मूल्य, यो चप्पलको मूल्य बजारमा 300 देखि 400 रुपियाँ छ होइन त?
हजुर, व्यापारहरू गर्ने यताउता। हजुर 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 हजुर, 250, 300, 400 यस्तै हजुर
400 छ। तर यहाँ आउनुभयो भने तपाईँले 100 रुपियाँमा पनि पाउन सक्नुहुन्छ। अब अझै राम्रो राम्रो क्वालिटीको चप्पलहरू पनि छ होइन त यहाँनिर?
हजुर हजुर, एकदम एकदम एकदम।
यो भित्र मेसिन चले हो।
हजुर, मेसिन चलेको।
ओहो, ल हामी यो चप्पल कसरी बन्दैछ त भन्ने विषयमा मेसिन पनि तपाईँहरू माझ देखाउँछौँ। र नेपालमै बनेको चप्पल हो यो, कहीँ बनेको होइन, मेड इन नेपालमा बनेको चप्पल।
हजुर, मेड इन नेपाल हो यो।
अनि त्यसपछि प्याकिङ पनि नेपालमै, म्यानुफ्याक्चरिङ पनि नेपालमै होइन, सबै कुरो नेपालमै।
हजुर, सबै सबै। हजुर हजुर हजुर, र मेटेरियल पनि नेपालमै बन्छ, त्यो पनि नेपालमै बनिन्छ सर।
र मेटेरियल चाहिँ ए नेपालमै बनेको? केबाट ल्याउनु भन्छ त्यो चाहिँ?
यो झापामा बनिन्छ। हाम्रो ल्याउने चाहिँ उत्सव भन्ने उसले म्यानुफ्याक्चरिङ गर्छ, उहाँले चाहिँ कन्ट्र्याक्टरद्वारा चाहिँ दाना पठाइदिनुहुन्छ।
अँ, त्यो दाना चाहिँ केबाट निकाल्छ?
त्यो यसको यथार्थ यति चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन।
अह,
उहाँहरूले केमिकलहरू के के मिक्स गर्नुहुन्छ होला होइन, र उहाँबाट चाहिँ हामी दाना लिन्छौँ र दानाबाट हामी उत्पादन।
हजुर हजुर। यो एउटा रबड छ नि, रबड, यो त रबड न त हो।
हजुर, रबड भन्दा पनि सर यसमा यो रबड पनि होइन, प्लास्टिक पनि होइन, यसमा मिक्स हुन्छ केमिकलहरू सर।
ओ,
इवा कम्पाउन्ड दाना भन्छ क्या।
इवाको दाना हो सर।
इभा कम्पाउन्ड दाना है, त्यो दाना पनि हेरौँ न ल हामी।
हजुर हुन्छ
ओके, हामी कम्पनी फ्याक्ट्रीभित्र जाँदैछौँ। हजुर बस्दै गर्नु होला, हामी एकछिन भिजिट गर्न मिल्छ नि होइन?
हुन्छ। हजुर
ल हामी एकैछिन हामी भित्र आयौँ है। उहाँ चाहिँ काम गर्ने हो।
हजुर, हाम्रो स्टाफ हुनुहुन्छ।
ए नमस्ते। अनि दाजु पनि यहाँ काम गर्दै हुनुहुँदो रहेछ। नमस्ते दाजु। यो हो र मेटेरियल?
हजुर, यो दाना हो।
ओ, यो दाना।
हजुर,
ओके, यो पनि प्रोडक्ट कुनै देशबाट आएको होइन, नेपालमै उत्पादन भएको यो?
होइन सर, नेपालमै उत्पादन हो सबै। हजुर हजुर हजुर
ओहो। सम्पूर्ण दर्शकमा मैले यही जानकारी गराएँ, जुन यो र मेटेरियल छ यो पनि नेपालमै बनेको अनि चप्पल पनि नेपालमै बनेको र हाम्रो देशमा बनेको सामानलाई पक्कै पनि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइले प्रोत्साहन गर्नुहुन्छ होला भन्ने मैले ठुलो आश राखेँ। र यसरी उहाँहरूले चाहिँ एउटा मेसिन राख्नुभएको रहेछ, यहीँबाट चप्पलहरू बनाउँदै हुनुहुँदो रहेछ होइन।
हजुर,
यो चाहिँ कति जति लाउनुपर्छ दाजु एउटा चप्पल बन्नलाई?
नम्बर नम्बरको हुन्छ। 4 नम्बरमा 63 ग्राम लाग्छ एउटा चप्पल,
हजुर, ओके, 4 नम्बरको चप्पलमा कति कति ग्राम?
63 ग्राम।
63 ग्राम। ओके,
6 नम्बरकोमा 76 ग्राम, 7 नम्बरकोमा 81 अनि 5 नम्बरकोमा 68 ग्राम।
76 ग्राम, 81, 5 नम्बर होइन। म चाहिँ 6 नम्बरको चप्पल लाउँछु क्या, भनेपछि 75 ग्राम, 76 ग्राम चाहिँ चाहियो होइन त?
76 ग्राम। हजुर हजुर हुन्छ।
तपाईँले जोख्ने गर्ने गर्नुहुन्छ। के नाम हो हजुरको चाहिँ?
मेरो नाम अजय कुमार शाह,
अजय कुमार शाह। घर चाहिँ कहाँ हो तपाईँको?
विराटनगर।
विराटनगर।
हजुर,
यहाँ चाहिँ काम गर्नुभएको कति भयो?
मेरो भयो 2 वर्ष।
2 वर्ष भयो।
हजुर, राम्रो भइरहेको छ।
राम्रै भइरह होला नि। अनि हजुर चाहिँ एक्लै बस्नुहुन्छ कि फ्यामिली पनि बस्नुहुन्छ?
होइन, म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ। घर चाहिँ कहिले कहिले जानुहुन्छ?
हप्तामा 15 दिनमा।
हप्ता 15 दिनमै। यहाँनिर चाहिँ यो मेसिन छ, म तपाईँहरूमा मेसिन पनि देखाउन चाहन्छु होइन। सर आइदिनुहोस् न मसँग यता ल।
हुन्छ सर।
जस्तो यो मेसिन चाहिँ नेपालमा बनेको त होइन होला होइन?
यो सर अहिले चाहिँ नेपालमा बनिन्छ, पहिला चाहिँ यो इन्डियाबाटै प्रडक्ट हो,
अँ, ए भनेपछि अहिले यहाँनिर चप्पल बन्दैछ भित्र, यो बनिसकेर निकालेको।
नेपालमै बनिन्छ। हजुर, बन्दैछ सर। हजुर, यो जस्तो निकालेर चाहिँ हामीले यो सोल हाल्नुपर्छ, यो के अरे यसको नाम फर्मा हाल्नुपर्छ, किनभने तातो हुन्छ, अब फेरि चुम्किने डर हुन्छ क्या।
ओके, फर्मा, हजुर हजुर। ओ,
र यो चाहिँ फर्मा चाहिँ अनिवार्य हाल्नुपर्छ र यो साइज बस्छ।
यो राखेपछि चाहिँ यो साइज बस्छ।
हजुर,
अनि साइज बस्छ कति समय चाहिँ यो राख्नुपर्छ यसरी?
यो 5-10 मिनट जस्तो यो निक्लिने बेलासम्म यो बस्छ।
अँ अँ
यो निक्लियो भनेपछि यसलाई खोलेर यता राखी साइडमा राखिदियो, त्यो चाहिँ फेरि यस फर्मा गर्नु पर्यो।
ओके, एकचोटिमा कतिवटा निकाल्न सकिन्छ यहाँ?
एकचोटिमा हामीले सर कति 9 पिस होइन, 8 जोडीसम्म निकाल्छौँ।
8 जोर, 8 जोर भनेको 16वटा होइन त?
हजुर, 16वटा। हजुर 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 हजुर
एक जोरमा दुईवटा भइहाल्यो होइन? जस्तो अब ओके, मैले हजुरलाई नि सोधिहालेँ, यो अब अघि तपाईँले 100 रुपियाँको जुन देखाउनु भयो त्योभन्दा त अलिक महँगै पर्छ होला यसलाई।
हजुर। होइन सर, यो चाहिँ 100 रुपियाँ हो। यो ए माल 100 हो।
ए यो चाहिँ 100 रुपियाँ?
हजुर, ए माल हो, होलसेलमा 100 रुपियाँ हो।
अँ, ओ यो चाहिँ
हजुर, 1 किलो टमाटर आउँदैन।
होइन, यो चाहिँ 100 रुपियाँमा न्यु माल, प्योर न्यु माल।
हजुर, न्यु माल, प्योर न्यु माल 100 रुपियाँ हो।
ओहो, भनेपछि कस्तो उहाँले तपाईँले चाहिँ खुद्रा तरिकाले नै 100मा दिनुहुन्छ कि?
होइन, खुद्रामा चाहिँ कस्तो भने हाम्रो होलसेलमा जान्छ, उहाँहरूले पनि केही पैसा कमाउनु पर्ने हुन्छ होइन, अनि उहाँहरूलाई मध्यनजर गर्दै हामीले यहाँ चाहिँ अहिले 150 रुपियाँमा दिन्छौँ र बजारमा गयो भने 250 रुपियाँमा किन्नुहुन्छ उहाँले, 100 रुपियाँ छुट पाउनुहुन्छ।
ओके, हो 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 हो, ए ए ए 250। ओहो, भनेपछि जस्तो तपाईँलाई कति पिससम्म माग्नु भयो भने चाहिँ तपाईँले 100मा दिनुहुन्छ? यो चाहिँ 50वटा पिस भनेपछि 25 जोर, ए 50 जोर, 50 जोर भनेको 100वटा पिस।
50देखि माथि जानु पर्यो। हजुर, 50 जोर। हजुर हजुर,
ओके, तपाईँ, मैले अघि पनि भनिहालेँ, तपाईँ सानो पसल गर्नुहोस् अथवा ठुलो पसल गर्नुहोस्, तपाईँ यो खालको पसल गर्ने सोचमा हुनुहुन्छ भने एकदमै राम्रो अपर्च्युनिटी छ। किन भन्नुहुन्छ भने तपाईँले 50 जोर तपाईँको पसलमा राख्नुभयो भने पनि होइन 100 रुपियाँमा पाउनुभयो, तर यसको मार्केट रेट 250 रुपियाँ होइन।
250, 250 छ। हजुर
र यदि तपाईँले चाहिँ फेसबुकमा अथवा उहाँको फेसबुकको लिङ्क पनि हामीले तपाईँमा प्रदान गरेका छौँ भने उहाँको जुन नम्बर भिडियोमा राखिदिएका छौँ होइन, त्यसमा वाट्सएप छ हजुरको?
हजुर हजुर, छ मेरो वाट्सएप त छोराले चलाइरहेको छ, एकाउन्टेन्ट हुन्छ उहाँ।
उहाँले होइन? ए हजुरको छोरा एकाउन्टेन्ट पनि।
हजुर हजुर, मेरो छोरा हो।
ल ठिक छ, त्यहाँ वाट्सएपमा म्यासेज गर्नुहोला।
हजुर,
र यो मेटेरियलको चाहिँ तपाईँलाई सामान चाहिएको खण्डमा तपाईँले म्यासेज मात्रै गर्नुहोस्।
नेपालको जुनै पनि ठाउँमा हजुर छ, हामी पुऱ्याइदिन्छौँ।
डेलिभरीको व्यवस्था छ कि छैन? छ है। आहा, एकदमै राम्रो। के नाम पो भन्नुभयो हजुरको?
मेरो अमर बहादुर गुरुङ हो।
अमर बहादुर गुरुङ।
हजुर, म चाहिँ एउटा संस्थापक हो, चेलीमाइती संस्थाको एउटा संस्थापक हो, मैले नै उद्घाटन गरेको।
आमामामामा, तपाईँलाई ए भनेपछि तपाईँलाई कसरी सोच आयो यो खालको चाहिँ फ्याक्ट्री खोल्नुपर्छ, नेपालमा केही गर्नुपर्छ?
त्यही संस्थाबाटै चाहिँ हामीले यो खोले। यस्तो हो सर, अब हामी खालि विदेश मात्रै हिँड्छौँ के, केही न केही देशमा पनि, आफ्नै देशमा पनि गरौँ न, होइन?
त्यो त हो, नेपालको त ओहो
अब मान्छेले भन्छन् नेपालमा पैसा उडेको छ, तर हामीले पक्रिनु जानेको छैनौँ।
अनि ओहो हजुर,
त्यही पक्रिनलाई चाहिँ हामीले कोसिस गरेका हौँ।
यो नि टिकाउको हिसाबमा त निकै दह्रो जस्तो छ त हो।
यो मिनिमम पनि 6 महिना चाहिँ जान्छ सर।
यो 6 महिनासम्म चाहिँ फाट्दैन।
हजुर, फाट्दैन।
आहा, कस्तो राम्रो। यो चाहिँ अब यसलाई अलिकति ए कटफट।
यो फिनिसिङ गर्नु पऱ्यो, यो फिनिसिङ गर्छ उहाँ। हजुर
ओके, यो फिनिसिङ भएको नि म तपाईँहरू माझ देखाउँछु होइन।
हजुर हजुर, अब यो अब 2 मिनट बाँकी छ।
यो एकछिनमा निस्किन्छ होला होइन? कति कति समय पो राख्नु? ए यो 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 होला टाइमर होइन? ए हे, जस्तो यहाँनिर उहाँले ठ्याक्कै राख्नुभएको रहेछ 8.5 होइन, 8.5 मिनट।
हजुर, टाइम 8 मिनट। हजुर हजुर हजुर
अब अहिले 6 मिनट 3 सेकेन्ड भनौँ न होइन, कि कसो हो यो?
हजुर हजुर, 6 मिनट 3 भयो, 3 सेकेन्ड भयो।
ओके, अनि जब यो बराबरको भएपछि यो ठ्याक्कै झर्छ।
हजुर, अटोमेटिक हो।
यो मेसिनलाई चाहिँ कति जति पऱ्यो सर पहिला?
पहिला हामीले चाहिँ यो किन्दाखेरि 12मा किनेको, यसको अब न्यू ब्रान्ड 12 लाखमा किनेको, न्यू ब्रान्ड किन्यो भने 23 लाख समथिङ पर्छ।
12 लाख। हजुर, 23 लाख समथिङ पर्छ है अहिले चाहिँ।
हजुर हजुर
र ठिक छ, हामी फिनिसिङ भएकोतिर यता चाहिँ प्याकिङ रुम हो यो।
हजुर, यो फिनिसिङ रुम, प्याकिङ रुम र स्टोर पनि हो।
ल क्यामराम्यान अलिक ओके, यो चाहिँ हजुरको प्याकिङ रुम होइन त?
हजुर, प्याकिङ स्टोर।
ए यता चाहिँ स्टोर।
हजुर
ए टन्नै स्टोर गर्नुभएको रहेछ।
हजुर, फिनिसिङ गर्नुहुन्छ।
जस्तो यो चाहिँ उहाँले काटेर फिनिस गर्नुपर्छ है।
हजुर,
अलिकति क्लोज आइदिनु होला, म तपाईँहरूमाझ देखाउन चाहन्छु। यो चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त, यो चाहिँ कति कति टाइम लाग्छ एउटा यसरी बनाउँदाखेरि? अनि उहाँले चाहिँ दिनभरिमा कति जति बनाइसक्नुहुन्छ?
दिनमा अब बनाउँदाखेरि लगभग 300-400 जस्तो बन्छ।
बस्नुहोस् न। 300-400 जस्तो।
300 बन्छ।
ए ए ए
एक सिटमा 300-400 जोडीसम्म बनिन्छ एक सिटमा।
अनि साउजी यहीँ हुनुहुन्छ कि तपाईँलाई मैले सोधिहालेँ।
अँ।
अनि स्यालेरी चाहिँ कति दिनुहुन्छ?
सेलरी सेलरी दिनुभएको छ त?
दिनुभएको छ कि दिनुभएको छैन?
अँ, दिनुहुन्छ हौ महिनापछि।
कति दिनुहुन्छ?
सेलरी 11,000 दिनुभएको छ।
11,000।
हजुर।
ए ए के नाम हो तपाईँको चाहिँ?
मेरो सम्झना मगर।
सम्झना मगर।
हजुर।
ए बिहे विवाह गर्नुभयो कि नै?
छ, बिहे गरेको, दुइटा बच्चा।
ए अनि श्रीमान चाहिँ?
घरमै हुनुहुन्छ अहिले।
ए अनि श्रीमानलाई नि यी काममा बोलाउनु नि।
होइन, अब अहिले त त्यति छैन नि त काम पनि, त्यो भएकोले गर्दा अब अहिले पछि पछि चाहिँ अब लाउनु पर्छ होला यतै।
ए ए कहिलेकाहीँ यो के अरे तपाईँको यो चप्पल फिनिसिङ गर्दै गर्दाखेरि यो छेउछेउको काट्नुहुन्छ नि होइन, सट्ट यसो हाततिर त आउँदैन?
हजुर। आउँछ नि कतिचोटि।
आउँछ?
आउँछ। आउँछ नि, अनि किन आउँदैन? यो के अरे तिखो हुन्छ, घोच्छ नि।
भनेपछि यो सर यो चप्पललाई 100 रुपियाँमा आयो है।
हजुर, 100 रुपियाँ हो।
तर यो चप्पल त लगभग निस्कियो नि यो। ठिक छ ठिक छ, होइन निस्कोस् निस्कोस्, होइन ठिकै छ। त्यो हामीले त्यहाँ देखिरहेको छ, एकछिन नबस्नु न। जस्तो यो चप्पल 100 रुपियाँमा तपाईँले पाउनु भएको, सायद तपाईँ कुनै पनि नेपालको कुनै पनि कुनामा जानु यो चप्पल 100 रुपियाँमा पाउनुहुन्न होइन?
पाउँदैन सर, पाउँदैन, कहीँ पाउँदैन, कसैले दिँदैन।
तर यहाँनिर तपाईँकोमा आउनुभयो भने पाउनुभयो होइन त?
हजुर, ग्यारेन्टी।
अनि के अरे यो चप्पल चाहिँ उहाँहरूले जस तपाईँले चाहिँ विशेष गरी साना तथा ठुला पसलहरूको लागि चाहिँ विशेष फोकस गर्नुभएको रहेछ होइन?
हजुर हजुर, मैले चाहिँ यस्तो हो, अब हाम्रो देशमा चाहिँ अलिकति बिचौलियाको बिगवृद्धि भएको कारणले गर्दा एउटा समाजसेवा पनि, हामी चाहिँ समाजसेवा हो, चेलीमाइती समाज संस्था भनेको एउटा समाजसेवा नै हो।
हजुर, हो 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 हो
दुई चारजनाले जागिर पनि पाउने होइन, अनि देशको सेवा पनि हुने, रेमिटेन्स पनि देशमै बस्ने, आफ्नै देशमै उत्पादन भएर चाहिँ आफ्नो देशमा हामी संस्थाका भाइ बहिनीहरू आत्मनिर्भर हुने जस्तो।
हजुर हजुर हजुर
अनि हाम्रो अब जो पनि अब लगानीकर्ता हुनुहुन्छ यसमा होइन, उहाँहरूले चाहिँ अब विदेशमा कति काम गर्ने, भोलि देशमा आएपछि उहाँले आफ्नो होलसेल पसल खोल्नु भयो भने हामी यहाँबाट प्रोडक्ट गर्छौँ, यहीँबाट लानुहुन्छ, अनि आफै बनाउने आफै उत्पादन गर्ने, आफै बेच्ने हिसाबले चाहिँ यो गरेको छ।
हजुर हजुर आफै आफै उत्पादन गर्ने। अहो, भनेपछि जस्तो मानव फर इक्जाम्पल मेरो एउटा किराना पसल छ, मैले चाहिँ हजुरलाई टक्क म्यासेज गरेँ 50वटा पिस चाहिँ मलाई चाहियो, 100 रुपियाँमा, 100 रुपियाँ पिसले, पर पिस 100 रुपियाँले भनेपछि तपाईँले सर्लक्क पठाइदिनुहुन्छ म्यासेजको भरमा।
हजुर हजुर पाउनु, हजुर हजुर पाउनुहुन्छ, हजुर पाउनुहुन्छ, पठाइदिन्छु सर म्यासेजकै भरमा। हजुर
एकदमै राम्रो अपर्च्युनिटी। र तपाईँहरूलाई यहाँ देखाइरहँदाखेरि चप्पल त टन्नै छ यहाँनिर। अब अरू बाँकी आइटमहरू पनि तपाईँहरूमाझ देखाउँछु, यो मात्रै होइन धेरै आइटमको चप्पलहरू छ। यो यता स्टोर रुममा हेर्न मिल्छ हजुरको? ए ल ल, ओके।
हजुर हजुर
यहाँ यो चाहिँ हजुरको यो चप्पलहरू भयो होइन त यहाँनिर।
हजुर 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 यो पान्डा।
ओके, यो चप्पल पनि भयो होइन, यो एकदमै राम्रो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
यो चाहिँ कसरी पर पिस पर्न गयो सर?
यो चाहिँ अब ठ्याक्कै भन्दाखेरि मैले चाहिँ अब पार्टी हेरेर चाहिँ दाम भन्नुपर्ने हुन्छ होइन।
पार्टी भन्नाले कस्तो?
यो मिनिमम पनि 170देखि लिएर चाहिँ 180सम्म चाहिँ हामी दिन्छौँ होलसेल।
होलसेल। ओके, जस्तो कति पिस लानुभयो भने चाहिँ यो पाउनुहुन्छ उहाँले?
50 पिस, 50 जोडी चाहिँ लानु पर्यो अनिवार्य।
50 जोडी चाहिँ अनिवार्य नै छ।
हजुर
भनेपछि यसलाई 180 रुपियाँ
लास्ट फाइनल 180। अब क्वान्टिटी अनुसारले अलि धेरै लानुभयो भने अलिक कम पनि हुनसक्छ, अलि धेरै लानुभयो भने अलिक कम रेट पनि दिन्छौँ, अलि थोरै लानुभयो भने त्यस्तै 70 60
क्वान्टिटी अनुसार। ओ अँ अँ त्यही हिसाब भयो। ए ए ए भनेपछि बुझ्नु होला, यो सामान जति तपाईँ उहाँले धेरै लानुभयो त्यति नै कम दाममा पाउनुभयो होइन त?
बुझ्नु होला। हजुर हजुर हजुर
ओके, यो मार्केट प्राइसमा चाहिँ कति होला यसको?
मार्केटमा अहिले यसको 350 छ सर,
ओ भनेपछि त महँगै रहेछ है।
महँगै छ।
अनि यो उयसको 250 होइन त? यो चाहिँ यो कुन मेटेरियल हो यो?
होइन यो र यो सेम हो, यो यही हो सर, सेम मेट्रो।
ए यो सेम मेटेरियल हो यो?
यसको अब यसमा अब यो लगाउ स्टिकर लाउनुपर्छ, यो चाहिँ फिनिसिङ भएको छैन, यही हो सेम फिनिसिङ गर्नुहुन्छ।
ए ए अँ यो चाहिँ ए यो स्टिकर लाउनुपर्छ। ए ए ए उहाँले फिनिसिङ गर्दै हुनुहुन्छ। ए भनेपछि यसमा स्टिकर लाग्छ।
हजुर स्टिकर लाग्छ अथवा यस्तो बनिन्छ।
अह, अनि यो चाहिँ फाइनल प्याकिङ भइसकेको होइन?
हजुर यो फाइनल प्याकिङ भएको, यो मार्केटमा जान तयार।
यहाँ त थुप्रै छ त नि तपाईँको। यो चाहिँ उयो सेतो।
यो चाहिँ यो सिएमटीको लोगो छ सर।
हजुर।
अनि यहाँ चाहिँ मेरो अब होलसेलमा उहाँ यहाँ चाहिँ हामीले 110मा दिने गरेका छौँ, 110 रुपियाँ यसको चाहिँ प्राइस।
यसको 110 रुपियाँ।
हजुर 110 रुपियाँ।
ओके, मार्केटमा चाहिँ कति होला नि यसको प्राइस?
मार्केटमा अहिले 2.5देखि 3, अब मनमानी हुन्छ नेपालको मार्केट त्यस्तै त हो।
ओ 2.5देखि 3 भनेपछि मेन म्याक्सिमम् तपाईँलाई चाहिँ जस्तो कुनै किराना पसल अथवा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ भने चाहिँ त्यो उहाँहरूले कन्ट्याक्ट गर्दाखेरि राम्रो रहेछ होइन?
हजुर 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 G2G गऱ्यो भने चाहिँ उहाँलाई एकदम सस्तो पर्छ, किनभने होलसेलले मबाट लाने हो, होलसेलले चाहिँ नाफा खाएर हजुर डिलरलाई दिने, डिलरले चाहिँ नाफा खाएर रिटेललाई दिने हो,
किन भन्नुहुन्छ भने ओहो हो, डिलर त तपाईँले डिलरलाई दिने हो, डिलरले चाहिँ नाफा खाएर दिँदाखेरि चाहिँ अलिकति के भयो भने नोक्सान भयो र
नोक्सान हुन्छ। हजुर हजुर नभए पनि 50 रुपियाँ त खाएकै हुन्छ क्यारे।
खान्छ खान्छ।
हजुर
र अर्को कुरो नेपाली जनताले पनि अलि महँगो दाम पर्न गयो।
पर्छ। हजुर हजुर अब महँगो पर्ने कारण त भइगयो नि, अब तपाईँले मबाट लिनुभयो, मैले नाफा खाएर दिएको हुन्छु, तपाईँले अर्कोलाई नाफा खाएर दिएको हुन्छ, अर्कोलाई नाफा खाएर दिएको हुन्छ, लास्टमा मऱ्यो भने उपभोक्ता हो।
मैले लिएँ हो भनेपछि डाइरेक्ट जसको एउटा पसल छ डाइरेक्ट पसलले कन्ट्याक्ट गर्यो भने सबैभन्दा राम्रो उपाय चाहिँ यो रहेछ है।
हजुर डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। हजुर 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 यो हो, यो एकदम यो हो।
एकदमै तपाईँको पसल छ अथवा तपाईँले चाहिँ त्यस्तै अब कुनै किराना पसल पहाड जहाँसुकै होस्, यो चाहिँ पथरी मोरङको होइन, इभन नेपालको जुनसुकै ठाउँमा उहाँले डेलिभरी गर्छु भन्नुभएको छ।
हजुर पुऱ्याइन्छ
र यदि तपाईँ यो भिडियो तराई पहाड जतातता हेर्दै हुनुहुन्छ, तेह्रथुम धनकुटा कता कता हेर्नुहुन्छ होइन, यो हेर्नुहोस्, डाइरेक्ट उहाँलाई सम्पर्क गर्नुहोस्, त्यसपछि सस्तो मूल्यमा सामान लानुहोस्, त्यसपछि सस्तै मूल्यमा तपाईँले पनि सामान बेच्न पाउनुभयो होइन त।
जता पनि हुन्छ। हजुर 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 हजुर
र एउटा तपाईँको कुरा सुन्दै गर्दाखेरि यो एउटा व्यापार मात्र नभएर एउटा समाजसेवा टाइपको पनि बुझियो।
हजुर हजुर समाजसेवा हाम्रो मेन चाहिँ हामीले चाहिँ यसबाट 20% मात्रै राखेका छौँ।
20% मात्र फाइदा
हजुर अब 200% चाहिँ बाहिरकोले खान्छन्, डिलरले खान्छन्, बेच्नेहरूले।
डिलरले खायो, अनि मार्कामा पर्ने त त्यो बिचरा सटरको भाडा तिर्नुपर्ने र जसले बसिरहेको छ ऊ त त्यसै पनि मार्कामा पर्यो, अझै उपभोक्ता अझै महँगो पऱ्यो, अझै मार्कामा पर्यो।
अब हजुर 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 मेन नेपालमा यही त हो, सबै बिचौलिया बेगर त कामै छैन, किनभने गरी खानै दिँदैन नत्र फेरि।
ओके, जस्तो 50 पिस मानौ तेह्रथुमकै एउटा सानो सामान्य पसल किराना पसल भएको मान्छेले तेह्रथुमबाट तपाईँलाई अर्डर गर्यो 50 पिस।
हजुर हजुर हजुर
ओके, त्यसको डेलिभरीको खर्च हुन्छ नि,
हजुर डेलिभरीको खर्च चाहिँ उहाँले तिर्नुपर्ने हुन्छ। जस्तो अब सामान गाडीले उतारिदिन्छ।
ओहो हो,
अब के धेरै त खर्च लाग्दैन, म्याक्सिमम् एक पिसमा 1 रुपियाँ 2 रुपियाँ खर्च लाग्ने हो।
ओहो हो, भनेपछि 50, ओहो भनेपछि 50 जोरको चाहिँ 100 रुपियाँ भाडा लाग्छ भनेपछि।
अब किन यो त पिसको हिसाब हुन्छ नि त, 50 पिसमा 100 रुपियाँ भाडा जति लाग्छ। हजुर, किनभने हामीले इटरी यहाँबाट लान्छौँ, अब डेली हाम्रो माल जान्छ, इटरी जान्छ, धरान जान्छ, विराटनगर जान्छ, दमक, यो के बिर्तामोडसम्म हाम्रो सबै जान्छ।
हजुर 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 हजुर, आउनुहोस् न यता। हजुर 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 हजुर। यो ओहो, यो कस्तो राम्रो, यो चाहिँ कस्तो हो यो चाहिँ?
यो स्लाइड भन्छ सर, यो चाहिँ
ओहो कस्तो दामी। यो चाहिँ कति पर्न गयो तपाईँकोमा?
यो अब मार्केटमा चाहिँ 350 रुपियाँ पर्छ सर, मेरोमा चाहिँ 180 रुपियाँ पर्छ।
हजुर हजुर। यो मार्केटमा 350, यहाँ 180, धन्नै डबलै सस्तो।
हजुर हजुर 80। हजुर, होइन अब होलसेललाई त त्योभन्दा अझै कमै छ।
ए हो, जस्तो मैले चाहिँ मेरो किराना पसल छ, मैले 200 पिस मगाएँ अरे फर इक्जाम्पल।
हजुर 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 हजुर,
ओके, 200 पिस 200 जोर मगाउँदाखेरि तपाईँले कतिसम्म दिन सक्नुहुन्छ?
मैले 170 लगाइदिन्छु उहाँलाई।
170मा तपाईँले यो माल दिन सक्नुहुन्छ।
हजुर
हेर्नुहोस् है, यो राम्रो छ, यो मैले खोलेर पनि हेरौँ ल।
हुन्छ हुन्छ सर,
यो हेर्नुहोस् है एकचोटि, हेर्नु यस्तो राम्रो छ, दह्रो पनि रहेछ नि, आमामामामा है।
जुग जान्छ सर यसले त, सफ्ट पनि छ।
भनेपछि ल ठिक छ, एउटा किराना पसलले डाइरेक्ट तपाईँलाई कन्ट्याक्ट गर्यो, तपाईँले 170मा दिनुभयो, फर इक्जाम्पल 200 पिस मगाउनु भयो, उहाँले 170मा लिनुभयो, अनि त्यसपछि उहाँले नाफासाफा खाएर नि 200मा बेच्दा पनि त यो त हो किन भन्नुहोस् त, यता उपभोक्ता
हजुर हजुर दिन्छु। हजुर हजुर हजुर, 30 रुपियाँ आइहाल्छ उहाँलाई। अब यो 200 त सर कहाँ अनि 200 त दिँदैनन् नि। अब अरू अरू फ्याक्ट्रीमा गयो भन्दा 200 डाइरेक्ट लिन्छ होइन, 250 चाहिँ रमाई रमाई लिन्छन् जसले पनि।
ल 250 लियोस् न त, ल 250,
यहीँ आएर पनि 250मा त रमाई रमाई लिन्छ।
ओके 200, अनि ल 250मै चाहिँ एउटा दुर्गम गाउँमा यो चप्पल पायो भने
हजुर, मजाले
त्यहाँको जनता पनि खुसी,
खुसी, आफू पनि खुसी, हामी पनि खुसी, सबैजना खुसी।
सबै खुसी भयो नि त।
हजुर, अब यस्तो हो सर, हाम्रो चाहिँ एउटा संस्था हो, हामीले चाहिँ एउटा गरिबकै लागि भनेर गरे हौँ।
किन हजुर
र किनभने पहिला पहिला हामीले यो फ्याक्ट्री खोल्नुभन्दा पहिला चाहिँ हामीले के गर्थ्यौँ भने सबैसँग चाहिँ सहयोग माग्थ्यौँ, जसले कसैले 5,000, कसैले 10,000, कसैले 20, 50,000, 1 लाखसम्म सहयोग गर्नेहरू छन्। त्यो सहयोग चाहिँ, त्यो पैसा चाहिँ हामीले पीडितहरूलाई, क्यान्सर पीडितहरूलाई, रोगीहरूलाई यसरी गर्थ्यौँ।
ओहो एकदम राम्रो, एकदम राम्रो।
अनि त्यो गर्दा गर्दै चाहिँ अब हामी एउटा निम्न वर्गका मान्छे हौँ, हामी हर महिना गोजीबाट पैसा निकालेर सहयोग गर्न सक्दैनौँ।
ओहो हो, हजुर हजुर,
अनि त्यसको विकल्पमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनि हामीले एउटा सोच आयो कि ल सबैले पैसा उठाएर चाहिँ लगानी गरौँ, त्यसबाट आएको बेनिफिटले चाहिँ गरिबलाई सहयोग गरौँ भन्ने हाम्रो उद्देश्यले अनि यहाँसम्म आएको हामी सर।
अह ओ। जस्तो तपाईँको कुरा सुन्दै गर्दा नि सर, सम्पूर्ण दर्शक महानुभावहरूमा मैले चाहिँ के बुझेँ भने उहाँले यो गर्दै गरेको पसल एउटा फ्याक्ट्री होइन ले गर्दाखेरि चाहिँ के देखिन्छ भने विशुद्ध समाजसेवा र अर्को कुरो सामान जुन बिचौलियाको कुरा आउँछ नि होइन, बिचौलिया चाहिँ नमोटाओस्, हाम्रो देश बिग्रेकै बिचौलियाले गर्दा होइन, बिचौलिया चाहिँ नमोटाओस् र डाइरेक्ट बिचरा भाडा तिरेर पसल गरेर बस्नु भएको छ होइन, बरु उहाँलाई होस् न केही होइन, बरु उपभोक्ताले सस्तो पाओस् न त होइन।
हजुर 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 हजुर, बिचौलियाले हो सर। हजुर हजुर हजुर, दुःख गर्नुहोस्। हजुर, सब सस्तो पाओस्।
र यो भिडियो बनाउनुको मुख्य उद्देश्य पनि यही बुझ्नु होला तपाईँहरूले, कुनै बिचौलिया चाहिँ यो उहाँले गरेर मेहनत गरेर बनाएको प्रोडक्ट लिएर जाँदै हुनुहुन्छ भने कुनै बिचौलिया नमोटाओस्, डाइरेक्ट बरु तपाईँको पसल छ भने उहाँलाई म्यासेज गर्नुहोला होइन, फोन गर्नुहोला होइन त सर?
हजुर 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 हजुर, एकदम हजुर हजुर सर, यो यस्तो यो पनि यो छ, यो स्लाइड भयो, यो अर्को छ हामीसँग यस्तो,
त्यति नै होइन। जस्तै यहाँ त थुप्रै छ त तपाईँको, सबै यही मालहरू हो कि अरू पनि छन् यहाँ यसमा? यो चाहिँ कुन हो यो? ए हजुर,
यो अहिले 2 फिटेवाला निक्लेको छ।
ए यो दुई फितेवाला, यो चाहिँ कति पर्नु गयो भन्नुभयो?
हजुर, यो तपाईँलाई हामीले अब होलसेललाई चाहिँ हामीले 140मा दिएका छौँ।
ए हजुर, अझै सस्तो है।
हजुर, 140मा हामीले यो दिन्छौँ।
मार्केटमा कति जति होला नि यो?
मार्केटमा मिनिमम पनि 300 जति होला यसको प्राइस। अब त्यति हामीलाई थाहा हुँदैन।
तपाईँले 140मा बेच्नुहुन्छ त 300, आमामामा, भनेपछि त होइन डिलरले त नि होइन।
हजुर हजुर, हामी त 20% हो सर।
साँच एउटा म साँचो कुरा पनि भन्छु, तपाईँ इभन फ्याक्ट्री चलाउने मान्छे, एउटा डिलरले त अब उसले त लगे लाला एक गाडी नै लाला होइन, अब उसले त यो लगेर 300मा बेच्ला, अनि पसलवालाले त 400मा बेच्ला।
हजुर, लान्छ सर। अब हजुर डेली जान्छ हाम्रो बेच्छ। यस्तो हो, उहाँहरूले 20-50 रुपियाँ खानुहुन्छ। जस्तो अब यहाँबाट 140मा लानुभयो भने उहाँहरूले 200सम्म बेच्नुहुन्छ, 60 रुपियाँ त खायो।
ओके, 200मा बेच्नुभयो, अनि 200
उहाँहरूले चाहिँ अनि 100 रुपियाँ राखेर 300-350सम्म बेच्नुहुन्छ।
अनि त्यसो भएपछि त त्यो बिचौला त मोटाउने भयो।
हजुर,
अनि तपाईँभन्दा धेरै पैसा त अनि बिचौलियाले
उनीहरूले कमाउँछ नि, हामी त कहाँ कमाउँछ नि। हो सर, यो त सत्य हो।
जसले डिलर खोल्यो ल मानौ उसको पसल पनि छैन केही पनि छैन, तपाईँबाट सामान भ्लाट्ट लाने, यी यस्तै गोदाम बनाउने त हो, हो किन भन्दा सिम्पल कुरो।
हजुर, हो, हजुर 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 हजुर,
अनि उहाँले चाहिँ सामानहरू दिने, अनि न कुनै तपाईँको जस्तो तपाईँले जस्तो जसरी यहाँ चाहिँ अब काम लगाइराख्नु भएको छ होइन, न कुनै कामदार पाल्नुपर्ने, न कुनै मेसिन चलाउनु पर्ने, खर्च पनि नहुने, त्यो कारणले गर्दाखेरि बिचौलिया चाहिँ अलिकति बेसी मोटाएर तपाईँभन्दा धेरै पैसा पनि कमाउनु छ।
बसी बसी पैसाले पैसा कमाउने। हजुर हजुर हजुर, नहुने। उहाँहरूले त धेरै कमाउनुहुन्छ सर, 200% कमाउनुहुन्छ।
अनि हो ल ठिक छ, एकदम खुसी लाग्यो उहाँले आज हामीसँग प्रत्यक्ष यो कुराकानी गर्दै गर्दाखेरि। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँले भनेको एकदम मन छुने कुरा चाहिँ हाम्रो देश डुबेको भनेको बिचौलियाको कारणले गर्दा हो, पहिलो कुरा त होइन।
हजुर हजुर हजुर
र बिचौलिया चाहिँ यो सामानबाट चाहिँ नमोटाओस्, बरु डाइरेक्ट बिचरा भाडामा लिएर सटर लिएर पसल गरिराख्नु भएको छ, उहाँसम्म पुगोस् अनि सस्तोमै सेवाग्राहीले पाओस् होइन त, सुपथ मूल्यमा चाहिँ जनताले उपभोग गर्न सकोस् होइन।
हजुर पाउनुहोस्, सुपथ मूल्यमा पाओस् न कमसेकम। हजुर हजुर पाओस्। हजुर हजुर हजुर।
हो त्यो भएको कारणले गर्दा पनि यो भिडियो तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला र नम्बर त्यहाँ भिडियोको स्क्रिनमा देख्नुभयो, तुरुन्तै तपाईँलाई विश्वास लाग्दैन भने उहाँलाई फोन गर्नुहोला, मेसेज गर्नुहोला भन्न चाहन्छु।
होइन यो पनि बनिन्छ।
यो बच्चाहरूको लागि आहा कति राम्रो, यो कसरी पर्यो सर यो चाहिँ?
हजुर यो होलसेललाई हामीले 100सम्म दिन्छौँ, 100 रुपियाँ दिन्छौँ।
100 रुपियाँ। अँ यो राख्नुहोस् त, म त राम्रो लाग्यो यो त। यो 100 रुपियाँ है।
हजुर
अँ कति वर्षको लागि होला नि यो?
यो 5 वर्षसम्म भयो, 5-6 वर्षसम्म होला हौ यो। अलिक ठुलो, हजुर अलिक ठुलो साइज पनि होला।
यो ओके 100 रुपियाँ होलसेलमा।
हजुर 100 रुपियाँ हो।
ओके मार्केटमा कति जतिमा?
मार्केटमा त अब मनपरी हुन्छ नि, 250 200 250 त्यस्तै हो।
200 300, कतिले त 400 पनि लिएला।
अलिक दुर्गमतिर अलिक धेरै हुन्छ, अब अलिक त्यो त अब भगवानै जाने, त आफ्नो त थाहा छैन होइन। अब हामी त डाइरेक्ट माल पुऱ्याउने हो, दिने हो, आउने हो, बस।
हजुर हजुर अँ अँ ल भनेपछि कुनै पनि बच्चाको चप्पलको लागि चाहिँ पनि उहाँले सबै किसिमको निकाल्नु हुँदो रहेछ होइन। तसर्थ यो पनि तपाईँले 100 रुपियाँमा पाउन सक्नुहुन्छ। तर यस्तो है, फेरि अघि उहाँले सुरुमै भनिसक्नुभयो मलाई पनि 100 रुपियाँमा एउटा पठाइदिनु न भन्ने कुरा आउँदैन, किनभने उहाँको त यो फ्याक्ट्री हो होइन, यो फ्याक्ट्री हजुर फ्याक्ट्री हो, उहाँको त इन्डस्ट्री हो।
पाइँदैन, हुँदैन। हजुर हजुर साध्य हुँदैन त्यसरी।
त्यो भएको कारणले गर्दा पनि तपाईँलाई म के भन्न चाहन्छु भने कम्तीमा पनि 50वटा पिस, ए 50वटा पिस भने चाहिँ 50 जोर भनौँ न, 50 जोर चाहिँ उहाँबाट सामान लिनको लागि तपाईँले मगाउनु पर्ने हुन्छ।
हजुर 50 जोर। हजुर
तर यदि फ्याक्ट्रीमै आएर एउटा पिस किन्छु भन्दा पनि पायो होला नि त, त्यो पनि पायो।
पाइयो।
यदि नजिक हुनेलाई चाहिँ फाइदै फाइदा भयो
हजुर नजिकमा त फाइदै फाइदा छ।
होइन त।
हजुर
जस्तो काठमाडौँ पठाउनु पर्यो भने चाहिँ कति जति महँगो पर्न सक्छ होला नि यो?
यो काठमाडौँमा चाहिँ हामीले मेरै अहिले होलसेल पसल छ आफ्नै, त्यहाँ।
अह ओके ओके, म हजुरलाई नै सोधेँ, काठमाडौँमा तपाईँको होलसेल पसलमा चाहिँ कति जति पर्न जान्छ यसलाई?
हजुर हजुर यसलाई अहिले काठमाडौँ 250मा बेच्छौँ।
ए 250।
हजुर
जस्तो तपाईँको पसल बाहेक अरूले चाहिँ
अरूले त अब मनपरी हुन्छ नि, उनीहरूले कति 300 त्यस्तै।
300 350।
हजुर
किनभने तपाईँको त अब यहाँदेखि डाइरेक्ट गयो नि त होइन, अनि त्यो ढुवानी खर्चले गर्दाखेरि।
हजुर डाइरेक्ट हो। यहाँ ढुवानी खर्च 15-20 रुपियाँ बढ्छ। अब जस्तो थोरै माल पठाए पनि अब बोराको हामीले 500 तिर्नुपर्ने हुन्छ।
अह हजुर हजुर
अब यो 1-2 बोरा जाने कुरा हुँदैन, 5-10 बोरा एकैचोटि जान्छ झ्यामझ्यामी होइन।
अह एकचोटि माल पठाउँदाखेरि ट्रकलाई कति पैसा बुझाउनुपर्छ?
अनि त्यसको मालको अब कटिङ गरेर ट्रकलाई सर हाम्रो चाहिँ बोरा सिस्टम जान्छ, एक बोराको 500 रुपियाँ तिर्नुपर्छ।
ओहो महँगै रहेछ होइन,
सो हामीले 4-5 बोरा पठाएपछि हजुर अब बाटो पनि त अब त्यस्तै छ, टाढै छ, त्यही भएर।
टाढै छ होइन। ओहो पक्कै पनि दर्शक महानुभावहरूमा यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि बुझिहाल्नुभयो चप्पल सम्बन्धीको विषयमा चाहिँ डाइरेक्ट उहाँ हाम्रो सरलाई के नाम पो भन्नुभयो हजुर?
हजुर मेरो अमर बहादुर गुरुङ हो।
अमर बहादुर गुरुङलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र ठेगाना पनि उहाँले भनिसक्नुभयो।
हजुर
न यदि तपाईँलाई विश्वास लाग्दैन भने मोरङको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 8 होइन त, यो 8मा आउनु होला।
हजुर हजुर
यो गुराँस चोक पनि भनिँदो रहेछ होइन।
हजुर गुराँस चोकमा, मेन गुराँस चोक।
र जस्तो पथरी शनिचरे भन्ने ठाउँ छ होइन, शनिचरे बजार, त्यहाँ आएर पनि हाम्रो अमर बहादुरको चाहिँ चप्पल फ्याक्ट्री कहाँ हो भनेर सोध्नुभयो भने तपाईँ डाइरेक्ट फ्याक्ट्रीमा नि आउन सक्नुहुन्छ।
हजुर पथरी शनिचरे बजार हो।
त्यसपछि भिजिट गरेर मजाले हेरेर छानी छानी।
होइन आएर चाहिँ जस आएर राम्ररी छानी छानी लान पाइयो होइन, राम्रो व्यवहार पनि हुन्छ होइन, चिनाजाना पनि हुन्छ।
ओहो हो
अब जति हजुर
ओके। अब एउटा पसलकै कुरामा है, जस्तो अब के हुन्छ भने नि, तपाईँले मानौ एउटा ठुलो पसल गर्ने मान्छेलाई तपाईँसँग डिल भयो अनि उहाँले चाहिँ लगभग अब तपाईँसँग 150 पिस मात्रै नभएर 2000 3000 जोर चाहिँ उहाँले माग्नुभयो होइन।
हजुर होइन जान्छ मेरो सर, जान्छ। हजुर हजुर
अब इनकेस उहाँकोमा राखेको यो सामान चाहिँ अब पछि टुटफुट भयो अथवा च्यातियो फाट्यो अथवा केहीले अब यो त अब च्यातिनु त च्यातिँदैन फाटिँदैन पनि, तर पनि इक्जाम्पल अब केही तातो चिजले त गल्छ यो होइन, त्यस्तो भएको खण्डमा चाहिँ चेन्ज हुन्छ कि हुँदैन त?
हजुर हजुर च्यातिँदैन हजुर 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 हुँदैन सर। त्यो चाहिँ किनभने यसमा हाम्रो अलरेडी कस्ट भएर सबै हामीलाई 20 रुपियाँ मात्रै परे फाइदा भएको हुन्छ यसमा होइन।
हजुर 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 हजुर
अब यसको पुरै मैले वापस गरेँ भने त मलाई 80% लस हुन्छ, किनभने मैले यसमा कोही नाफा राखेको हुँदैन।
अँ रिटर्न भन्ने चिज हुँदैन।
हुँदैन सर। यो एकचोटि लगेपछि अब किनभने यो हामी दिँदाखेरि नै एकदम ग्यारेन्टीको साथ दिन्छौँ, हेरेर बुझेर हामी वेस्ट चिजलाई अलग छुट्याएर राखिदिन्छौँ। त्यो अर्को फिते चप्पल बनिन्छ हाम्रोमा। फिते चप्पलको लागि हामी माल मेटेरियल बनाउन पठाउँछौँ।
ओ ओ ओ
तर अब यसरी गएछ एकचोटि अब राम्ररी पठाइदिने हो। बाइचान्स कुनै स्क्र्याचहरू भेटियो, अब यहाँ च्यातेको उतेको भेट्यो भने त्यो चाहिँ हामी वापस लिन्छौँ।
ए ए ए ए ए ए ए भनेपछि तपाईँकैबाट गएको माल बाइचान्स यताउति च्यातेको स्क्र्याच भएको केही भयो भने चाहिँ रिटर्न गरिदिन सक्नुहुन्छ।
हजुर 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 हामी वापस लिन्छौँ। हजुर सक्छौँ।
भनेपछि पछि त्यसलाई जब रिटर्न हुन्छ नि, अनि कम्पनीले त्यो यो मेटेरियललाई फेरि रियुज गर्न सकिन्छ कि सकिँदैन?
हजुर यसलाई चाहिँ रियुज गरेर हामी यो स्लिपर बनाउँछौँ सर, त्यो फित्ते चप्पल, यसको चाहिँ फित्ते चप्पल यसैलाई सकेन फित्ते बनिन्छ।
ओ स्लिपर ए अर्को यसैलाई यसैमा चाहिँ कन्भर्ट गर्न सकिएन, तर अर्को फित्ते चाहिँ बनाउन सकियो।
हजुर
ठिक छ, ठिक छ। सम्पूर्ण दर्शकमा मैले चाहिँ उहाँसँग यो किन राखेँ भन्दाखेरि पसल गर्ने मान्छेहरूको पनि के हुन्छ भने नि, मैले सामान त लिएर आउँला टन्नै, अब भोलि त्यहाँ स्क्र्याच भयो के भयो अथवा च्यातेको भयो, तपाईँहरू जिम्मेवारी हुनुहुन्छ नि त होइन?
हजुर त्यो त त्यो हामी जिम्मेवारी हुन्छौँ त्यो त। हजुर त्यो त
भनेपछि तपाईँ सानो पसल गर्नुहोस् चाहे ठुलो पसल गर्नुहोस्, चाहे नेपालको जुनसुकैबाट चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, इभन इन्डियातिर विदेशतिर कहीँ पनि हेरिराख्नु भएको छ भने पनि तपाईँले चाहिँ यो सस्तो सामान चाहिँ लगेर आफ्नो व्यापारहरू बढाउन सक्नुहुन्छ। यदि तपाईँको घर फ्यामिली चाहिँ अब हुनुहुन्छ, कहिले टन्नै हुनुहुन्छ नि त होइन, कहिले 5 जना 9 जना 10 जना होइन्छ होइन, कहिले डबल हो डबल डबल जोर पनि लाइन्छ होइन।
हजुर यो बेगर त कामै चल्दैन नि सर, यो बेगर त कामै चल्दैन। हजुर हजुर
तसर्थ तपाईँलाई आफ्नो घरको लागि पनि चाहिन्छ भने उहाँले ठिक्क 50 पिस भनिदिनु भएको रहेछ। 50 पिस तपाईँले लगेर राख्नुभयो भने काम दिने रहेछ मजाले, होइन त सर?
हजुर हजुर एकदम हजुर हजुर एकदम
हस्, समय दिनुभयो, धन्यवाद छ। र अन्तिममा चाहिँ हजुरलाई मैले सोध्न चाहेँ, यो भिडियो त देश तथा विदेशबाट हेर्नुहुन्छ होइन, यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ तपाईँको यो काम होइन देखि लिएर सम्पूर्ण विवरणहरू चाहिँ एकचोटि दिनु होला भन्न चाहन्छु।
thank you so much. हजुर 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 मेरो चाहिँ हाम्रो चाहिँ यो चेलीमाइती संस्थाको एउटा CMT समूहको फ्याक्ट्री हो। यसमा यो मेरो मात्रै सिङ्गल हो भन्न मिल्दैन, एउटा हामी भन्दाखेरि चाहिँ होल संस्थाकै भन्छौँ। किनभने हाम्रोमा दुई किसिमका मेम्बर हुन्छ, एउटा अस्थायी, एउटा थायी र एउटा तीन प्रकारको हुन्छ। एउटा चाहिँ लगानीकर्ता हुन्छ। अहिले यसमा चाहिँ हामी पहिला चाहिँ हामी धेरैजना लगानीकर्ता थियौँ होइन, तर अब लगानी गर्दा गर्दै कतिपय साथीहरूलाई चित्त बुझ्दैन, किनभने यो भनेको दीर्घकालीन हो। जस्तो आज पैसा हाल्यो बेलुका बेनिफिट कमाउने कुरो हुँदैन। यो भनेको जति लगानी गर्दा पनि बढ्दै बढ्दै जाने चिज हो। र कतिपय साथीहरूलाई चित्त पनि दुःख होला कि यसले खायो उयो भनेर, त्यस्तो खाएको होइन, हामीले लगानीको लगानी गरेका छौँ। र अहिले चाहिँ 90% चाहिँ हाम्रो लगानीकर्ताहरू निक्लिसक्नु भएको छ। उहाँहरूकै मैले चाहिँ सेयर किनेको छु। अहिले म यो CMT फ्याक्ट्रीको 80%मा लगानी ओनर हो र CEO पनि हो, मैले नै चलाइरहेको छु। एउटा चेलीमाइती संस्थाको संस्थापक पनि हो। हामीले चाहिँ धेरै गरिब पीडित दुखीहरूलाई सहयोग गर्दै पनि गरेका छौँ। अहिले पनि हामी टिकटक लाइभमा हाम्रो चलिरहेको हुन्छ, 24 घन्टा हाम्रो टिकटक लाइभ चल्छ। कुनै पनि पीडितहरूले चाहिँ जस्तो अब चेलीमाइती संस्थाको CMT संस्थाको लाइभ चल्दाखेरि चाहिँ एउटा आशले भरोसाले जानुहुन्छ, उहाँहरूले चाहिँ सहयोग पाउनु नै हुन्छ।
र अन्तमा कुनै पनि बिचौलिया तपाईँको सामानलाई नमटाओस्, डाइरेक्ट फोन गर्नु होला, डाइरेक्ट फोन गर्नु होला, डाइरेक्ट सामान लिएर जानु होला, होइन त?
हजुर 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 डाइरेक्ट होस्। हजुर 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 thank you.
हस् हस्, धन्यवाद छ।